होइन, आजसम्म इन्डियन न मिडियाले बोलेको थियो न कुनै नेताले बोलेका थिए त्यो विषय, तर नेपाली प्रधानमन्त्रीले, नेपालकै प्रधानमन्त्रीले यस्तो विषय गम्भीरतापूर्वक उठाइदियो।
बसेर एकअर्कासँग छुट्याउनुपर्छ।
त्यो कस्तो सन्देश जान्छ त्यो विषय लिएर?
यो चाहिँ यसलाई चाहिँ हाम्रो बुझाइमा फरक पर्छ। यो तितो सत्य नै हो। हाम्रो सीमा पनि मिच्या छ, नमिचेको होइन। त्यो हामीले चाहिँ मिच्न भन्छ किनकि हामी सानो देश हौँ, ठुलो देशले मिच्न भन्नु भन्छौँ। तर यहाँ भएको चाहिँ के छ भने दुई देशको होइन, त्यो छ भने होइन, त्यो
हामी पनि शक्तिशाली हो, मिच्न सक्छौँ इन्डियाको भूमिहरू। कालापानी, लिम्पियाधुरा, लिपुलेख भारतले च्यापिएको छ भनेर भनिन्छ नि त नेपाली जनता लगायतका नेताजीहरूले। अब हाम्रो नेपालले इन्डियाको कुन भूमि च्यापेको छ थाहा छ मान्यज्यू?
अब यसको विषयमा सीमाविद विज्ञहरूसँग सल्लाह गरौँला।
अच्छा सर, हामीलाई कुनै बेला क्यामेरा छिनिन्छ, कुनै बेला क्यामेरा फोडिन्छ। अहिले पनि तपाईँ नजिक हेर्नुहोस् न के लिएर रिपोर्टिङ गर्दैछु, मेरो क्यामेरा फुटिसकेको छ यही रिपोर्टिङहरूको कारणले गर्दा। महोत्तरीमा एउटा रिपोर्टिङमा थिएँ। सर, यो कानुन नीति नियमहरू एकदम कसो के भनौँ नभनौँ जस्तो भएको छ। हिजो जान बेलामा नै यस्तो अवस्थाहरू भयो सिर्जना, यसरी किन नेपालले हेपिरहेको छ इन्डियाले भन्ने कुराहरूमाथि सर तपाईँहरूले प्रश्न उठाउनुहुन्छ कि नै?
हामीले इन्डियासँग हेपेको अथवा एकअर्कासँग सम्बन्ध बिगार्ने कसैको पनि हाम्रो नियत छैन।
अनि सम्बन्ध हामी पनि भन्दैनौँ नि, फरक किसिमको मित्रता छ भारत र नेपाल बिचमा, तर नेपालीहरू अहिले पनि पीडामा छ। इन्डिया जान चार चक्का लिएर जान पाएको छैन, बिरामी भए तापनि जान पाएको छैन। उहाँहरूलाई अब पास चाहिन्छ, काठमाडौँबाटै के पास गर्नुपर्छ के मलाई पनि त्यति अनुभव भएन, तर उहाँहरूलाई पास चाहिन्छ, जहाँ पाससम्म पुग्नको लागि स्थानीयहरू इजिली पुग्नै सक्दैन, धेरै गाह्रो छ। अब मान्छे मरिरहेको छ, इन्डियन गाडी आरामले भन्सार कटाएर पुरा नेपाल घुम्न पायो, तर नेपाली गाडी इन्डिया किन घुम्न पाएन भन्ने प्रश्न छ। त्यो विषयमा तपाईँहरूको के छ चासो, यो विषयहरूमा लिनुभएको छ कि नै गम्भीरतापूर्वक?
मलाई जानकारी अनुसार कानुन अनुसार चाहिँ के छ भने इन्डियाको गाडी पनि नियरेस्ट एयरपोर्ट अथवा हाम्रो ट्रान्सपोर्टको माध्यमसम्म आउन पाउँछ र नेपालको गाडी पनि इन्डियाको नियरेस्ट एयरपोर्ट अथवा रेलवे स्टेसनमा जान पाउँछ।
दुःखमा छ जुन किसानले सबैको भुँडी भर्छ, सांसद होस्, मन्त्री होस् या व्यापारी होस् या ठुला बडा प्रधानमन्त्री होस्, सबैको लागि काम गर्ने किसान, तर किसान नै मर्कामा कुन रूपमा हेर्दै हुनुहुन्छ त्यसले तपाईँ?
यो विषयमा हामी पनि एकदम संवेदनशील छौँ।
त ग्राभेल खसाउँछ, न पिच हुन्छ, न के हुन्छ, न खाल्डो फुनिन्छ, तर पैसा निकासा भइहाल्छ। त्यो अवस्थाहरू सुन्नुभएको होला, किसानहरूले भन्नुभएको होला नि यहाँको स्थानीयले भन्यो कि नै?
यसमा चाहिँ के छ भने यसमा चाहिँ हामीले यतिसम्म आँट गर्ने जुन हिम्मत आउँछ जनप्रतिनिधिमा, कति तपाईँ हाम्रो कमजोरी त होइन, त्यो पनि हामी मूल्याङ्कन गरौँ।
हाम्रो बिचमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको मध्य प्रदेश सभापति साथै सिराहा क्षेत्र नम्बर 4 को सांसद तपेश्वर यादवज्यू। उहाँलाई विशेष स्वागत गर्छौँ र त्यसपछि कुराकानी गर्नेछौँ। सर नमस्कार।
धन्यवाद।
आज भगवानपुर चौकमा ठुलै भिड रहेको छ, के विषयमा भिड छ सर? के के सुनाउनु भयो, उहाँहरूको समस्याहरू के के सुनाउनु भयो?
अब यहाँ हेर्नुहुन्छ तपाईँहरू स्कुलको सरहरू हुनुहुन्छ, विभिन्न दलका जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, हाम्रै पार्टीका समर्थक साथीहरू पनि हुनुहुन्छ, हाम्रो प्रहरीका साथीहरू पनि हुनुहुन्छ। यहाँ केही विवाद सुन्नमा आएको थियो खादमल वितरणको सम्बन्धमा। यहाँको मेयर साहबले एकलौटी गर्नुभयो, आफ्नो दलकोलाई मात्रै दिनुभयो, सिधै भनेर अरू दललाई अथवा घन्टीकोलाई नदिने भन्ने किसिमको विवाद आएको थियो। यो विषयमा अलिकति मेयरको र हाम्रो के अरे स्थानीय युवा साथीहरूको भनाभन पनि केही किसिमको भएको थियो र विषय सिडिओसम्म पुगेको थियो। सिडिओ साहबले फोन पनि गर्नुभएको थियो, विषयमा सहजीकरण गरिदिनु पऱ्यो भनेर। आज आफ्नो क्षेत्रमा घुमिरहेको थिएँ, ठ्याक्कै सिडिओ साहबबाट जानकारी भयो यस्तो यस्तो समस्या छ, एकचोटि मान्यजी गएर सहजीकरण गरिदिनुहोस्, के छ सहजीकरण गरिदिनुहोस् भनेर।
क्षेत्र नम्बर 1 मा पनि घुमिदिनुहोस्।
अनि त्यही विषयमा तपाईँहरूसँग अगाडिमै बुझ्न साथीभाइ के भयो भनेर।
मान्यजी, त्यो हेरेर कसो लाग्दैछ तपाईँलाई? किनभने हाम्रो देश कृषि प्रधान देश र त्यो कृषि प्रधान देशमा पनि अब कुर्सीको लागि त के भएको छ त्यो सबैले देख्नै पाएका छौँ। अहिले पनि तपाईँहरूको सरकार सङ्घमा छ, प्रदेश र स्थानीय त्यस्तै छ। त्यो प्रदेश र स्थानीयमा अहिले पनि किसानहरू एकदम पीडामा छ, दुःखमा छ। जुन किसानले सबैको भुँडी भर्छ, सांसद होस्, मन्त्री होस् या व्यापारी होस् या ठुला बडा प्रधानमन्त्री होस्, सबैको लागि काम गर्ने किसान, तर किसान नै मर्कामा कुन रूपमा हेर्दै हुनुहुन्छ त्यसले तपाईँ?
यो विषयमा हामी पनि एकदम संवेदनशील छौँ र तपाईँलाई अहिले पनि इन्फर्मली मैले जानकारी गराइने अवस्था यस्तो यस्तो छ, हामीले निर्यात गर्नुपर्छ बाहिरबाट र गरेर दिँदा पनि त्यो कुराहरू चाहिँ सही किसानकोमा नगएर बिचौलियाहरूमा गएको यहीँबाट जनमानसबाट सुन्नुभयो। अब बिचौलियाहरूमा डिस्ट्रिब्युसन गर्ने, अब एक्चुअल किसानहरूले नपाउने, मैले अस्ति भर्खर पर्सि सदनमा पनि उठाएको विषय हो र यो विषयमा अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ अथवा कानुनै हेरफेर गरेर पनि आवश्यक पऱ्यो भने प्रदेश अथवा सङ्घले नै यो कुनै आफ्नो मातहतबाट डिस्ट्रिब्युसन गर्नुपर्छ, त्यो लेभलसम्म पनि छलफल गर्छ।
अब तपाईँको उद्देश्य के छ, तपाईँको भिजन के छ, अब के हुन्छ यो यहाँका किसानहरू मात्र नभई देशकै किसानको लागि के गर्नुहुन्छ तपाईँहरू? यो पीडा त सबै ठाउँमा होला नि, सबै पालिकामा होला, हो न?
अधिकांश ठाउँमा यो समस्या छ। अब यहाँ हामी सिडिओ साहबसँग बसेर यहाँको जति पनि प्रशासकीय प्रमुखहरू हुनुहुन्छ गाउँपालिकाको, उहाँहरूसँग डाटा लिएर कति हामीसँग उपलब्ध छ, कति खाँचो छ, त्यो आपूर्ति गर्ने व्यवस्था पनि हामी पहल गर्छौँ र साथसाथै अहिले भएको चाहिँ सहज रूपमा किसानहरूले पाओस् त्यसको लागि पनि हामी एउटा ठोस कदम चाल्छौँ। हामी प्रशासन
उहाँ पाउनुहुन्छ अब किसानहरू मल?
खाद?
अवश्य पनि हामी पहल गर्छौँ त्यसको लागि।
मान्यजी, एउटा कुरा भन्नुहोस्, स्थानीय तहमा विद्यालय भन्नुभयो तपाईँहरूले कि स्थानीय तहको मातहतमा पर्छ, त्यो स्थानीय तहको मातहतमा अहिले पनि स्कुलहरूमा असुली धन्दा चल्दैछ, त्यो म नै
सहज रूपमा किसानहरूले पाओस् त्यसको लागि पनि हामी एउटा ठोस कदम चाल्छौँ। हामी प्रशासन
उहाँ पाउनुहुन्छ अब किसानहरू मल खाद?
अवश्य पनि हामी पहल गर्छौँ त्यसको लागि।
मान्यजी, एउटा कुरा भन्नुहोस्, स्थानीय तहमा विद्यालय भन्नुभयो तपाईँहरूले कि स्थानीय तहको मातहतमा पर्छ, त्यो स्थानीय तहको मातहतमा अहिले पनि स्कुलहरूमा असुली धन्दा चल्दैछ, त्यो म नै रिपोर्टिङ गरेको छु, हेर्नु पनि भएको होला तपाईँ। त्यो स्कुलको रिपोर्टिङ गरिरहँदा अब 700 800 1000 रुपियाँ बिना बिल न कुनै उद्देश्य छ, प्रहरले लिएको छ र त्यसलाई संरक्षण गर्ने पालिका अध्यक्षहरू नै हुन्छ, मेयरहरू नै हुन्छ, त्यस्तोहरूलाई कस्तो कारबाही हुन्छ, कहाँसम्म पुग्नुपर्छ, त्यस्तोहरूलाई कारबाही हुन्छ कि नै? शिक्षाको नाममा पनि दलाली भइरहेको छ।
अवश्य पनि हुन्छ र हामीले यसको लागि लगभग हरेक प्रदेशमा हाम्रो मन्त्रीज्यूले खटाउनु भएको छ आफ्नो जानकारी लिने स्रोतहरू। अब धेरै कुरा नभनिहालौँ मिडियामा तपाईँलाई।
रिपोर्टिङ गरेको छु, हेर्नु पनि भएको होला तपाईँ। त्यो स्कुलको रिपोर्टिङ गरिरहँदा अब 700 800 1000 रुपियाँ बिना बिल न कुनै उद्देश्य छ, प्रहरले लिएको छ र त्यसलाई संरक्षण गर्ने पालिका अध्यक्षहरू नै हुन्छ, मेयरहरू नै हुन्छ, त्यस्तोहरूलाई कस्तो कारबाही हुन्छ, कहाँसम्म पुग्नुपर्छ, त्यस्तोहरूलाई कारबाही हुन्छ कि नै? शिक्षाको नाममा पनि दलाली भइरहेको छ।
अवश्य पनि हुन्छ र हामीले यसको लागि लगभग हरेक प्रदेशमा हाम्रो मन्त्रीज्यूले खटाउनु भएको छ आफ्नो जानकारी लिने स्रोतहरू। अब धेरै कुरा नभनिहालौँ मिडियामा तपाईँलाई।
ठिक, एकदम
र यो विषयमा जसरी माथि सुरु भएको छ डन्डा चलाउने काम, गलत गर्नेलाई अब स्थानीयसँग पनि आउँछ र तपाईँहरू विश्वास राख्नुहोस्। अब केही कुराहरू त हामीलाई पनि फाइल बनाउन यो कुराहरू गलत कामहरूको तपाईँको प्रमाण जोड्न टाइम लाग्छ होइन, त्यो प्रमाण जोडिसकेपछि उहाँहरूले कारबाहीको दायरामा ल्याउँछौँ।
सही हो। होइन मान्यजी, कसो भएको छ भने
र मेन कुरा कारबाही गर्नु हाम्रो लक्ष्य होइन, हाम्रो लक्ष्य के छ भने सिस्टम सुधार गरेर जनताले सहज सुविधा पाओस्।
सुधार्नु लक्ष्य
हामीलाई कसैलाई कारबाही गर्न रहर छैन, गलत गर्नेलाई चाहिँ गर्नुपर्छ।
होइन। मान्यजी, भएको कस्तो छ सुन्नुहोस् न मान्यजी, कस्तो भएको छ भने अब शिक्षा, स्वास्थ्य, सडक, रोजगारी नारा नै हुन्छ, सांसद होस् कि स्थानीय सरकार होस् कि प्रदेशको लागि जुन सांसदजीहरू लडेका हुन्छन्, सबैको उद्देश्य शिक्षा, स्वास्थ्य, सडक, रोजगारी उहाँहरूको भाषण र आश्वासन हुन्छ जनताको माझ। तर शिक्षाको अवस्था तपाईँले भनिदिइहाले, स्वास्थ्यको अवस्था सिटामोलसम्म अहिले पनि पाइरहेको छैन र सडकको अवस्था भन्नुहुन्छ भने यही भगवानपुर गाउँपालिकाको हो, जुन ठाउँमा तपाईँ बस्नुभएको छ, ग्राभेल खसाउँछ, न पिच हुन्छ, न के हुन्छ, न खाल्डो फुनिन्छ, तर पैसा निकासा भइहाल्छ। त्यो अवस्थाहरू सुन्नुभएको होला, किसानहरूले भन्नुभएको होला नि यहाँको स्थानीयले, भन्यो कि नै?
यसमा चाहिँ के छ भने यसमा चाहिँ तपाईँ हामीले यतिसम्म आँट गर्ने जुन हिम्मत आउँछ जनप्रतिनिधिमा, कति तपाईँ हाम्रो कमजोरी त होइन, त्यो पनि हामी मूल्याङ्कन गरौँ। तपाईँ हामी पनि गलत भएर त्यो भइरहेछ कि, किनकि तपाईँ हामी सही तरिकाले त्यसको अनुगमन गऱ्यौँ, रिपोर्टिङ गऱ्यौँ अथवा उजुरी गऱ्यौँ सम्बन्धित ठाउँ भन्यो भने सायद कोही वडा अध्यक्ष कोही मेयरले त्यस्तो गर्न आँट गर्नुहुन्न कि, त्यसमा हामी पनि सजग बनौँ र त्यस्तो नियत पनि नराखौँ र गर्ने माथि हामी निगरानी पनि गरौँ।
होइन विडम्बना होइन मान्यजी, कसो छ भने मान्यज्यू हामी हेराउन सक्छौँ, तपाईँहरू कानुन बनाउने ठाउँमा आउनुहुन्छ, सही ठाउँमा आउनुहुन्छ तपाईँहरू। कसो भएको छ भने हामी भगवानपुरमा मात्रै टिक्न सक्दैनौँ, अब कुनै बेला कुनै जिल्लामा हुन्छौँ, कुनै जिल्लामा हुन्छ, फरक फरक जिल्लामा हुन्छौँ र घटना यहाँ घटेको हुन्छ। त्यो अवस्थाहरू हेरिरहँदा कसरी यतिसम्मको हिम्मत आउँछ, कसरी यतिसम्मको आँट आउँछ भन्ने प्रश्नहरू सबै जनताको छ, तर गर्न सकेको छैन। त्यसलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँको प्रश्नमै जवाब छ, म भनौँ।
भन्नु न।
तपाईँले भन्नु भने यही हिम्मत, यही आँट, यति लेभलको तपाईँको अराजकता जुन थियो देशमा, त्यही चिर्नलाई यतिका दिग्गज पार्टीहरू पराजित भएले परिवर्तन भएन। र अहिले म भन्दैछु सुनिदिनुहोस्।
त्यही पनि डर छैन स्थानीय नेताहरूमा,
र अहिले तपाईँको 3 महिनाभित्रमा सुशासनको पक्षमा गरिएको 100वटा निर्णय अब अहिले जुन प्रयास भएको छ त्यो तपाईँले हेर्नु नै भएको छ। अब समस्या के छ, 200 वर्षमा हुन नसकेको कुरा हामी 3 महिनामा गर्दैछ भन्दैनौँ र हामी यति विश्वास दिलाउन चाहन्छौँ। म चुनावमा तपाईँलाई थाहा छ, म कुनै पनि आश्वासन बाँडेको थिएन चुनावमा। म आफै चुनाव, म कुनै पनि, मेरो क्षेत्रको साथीहरू पनि यहीँ हुनुहुन्छ, म कुनै पनि आश्वासन, म एउटै कुरा भनेको थिएँ, म ठाउँमा गएपछि आफ्नो निष्ठा इमान्दारतापूर्वक जति सक्छु मेरो शक्ति सामर्थ्य बुद्धि विवेकले म त्यति यो क्षेत्रको जनताको लागि गर्छु।
बाँड्नु भएको थिएन। तर अन्तिम प्रश्न मेरो एउटा, ल भन्नु,
सुन्नुहोस्, अब यहाँ के छ भने हाम्रो सबै जनप्रतिनिधि पनि खराब हुनुहुन्छ भन्ने छैन, म सबैजना गलत हुनुहुन्छ, अरू पार्टीको सबै गलत हाम्रो पार्टीको राम्रो त्यो म पनि भन्दिनँ है। हामी त अहिले भर्खर आएकै छौँ, अहिलेदेखि गर्दै आएको त उहाँहरू नै हो, पुरानो नैहरू नै हो र अहिलेसम्म गर्नुभएको छ। धेरै कुरा हामी राम्रो कुरा सिक्नु पनि पर्छ भने उहाँहरूले गरेको गलत कुराहरू निर्मूल पार्न कानुनै बनाएर अगाडि बढ्नुपर्छ भने त्यो पनि गरौँला र तपाईँहरूको आशा भरोसा हामी ठहरिन्छौँ।
छिटै देख्न पाओस् भन्ने हामी जस्तो पत्रकारहरूले पनि आशा गरेका छौँ। अन्तिम प्रश्न छ मेरो एउटा, अब तपाईँ नजिक समय कम्ती छ, नत्र धेरै कुरा गरिन्थ्यो। कसो भएको छ?
अवश्य पनि अर्को दिन गरौँ।
हजुर, कुनै दिन भेट होला फेरि। इन्डिया र नेपालको कुरा गर्छु म, सम्बन्ध बेटी र रोटीको छ, एउटा फरक किसिमको मित्रता छ भारत र नेपाल बिचमा, तर नेपालीहरू अहिले पनि पीडामा छ। इन्डिया जान चार चक्का लिएर जान पाएको छैन, बिरामी भए तापनि जान पाएको छैन। उहाँहरूलाई अब पास चाहिन्छ, काठमाडौँबाटै के पास गर्नुपर्छ के मलाई पनि त्यति अनुभव भएन, तर उहाँहरूलाई पास चाहिन्छ। जहाँ पाससम्म पुग्नको लागि स्थानीयहरू इजिली पुग्नै सक्दैन, धेरै गाह्रो छ। अब मान्छे मरिरहेको छ, इन्डियन गाडी आरामले भन्सार कटाएर पुरा नेपाल घुम्न पायो, तर नेपाली गाडी इन्डिया किन घुम्न पाएन भन्ने प्रश्न छ। त्यो विषयमा तपाईँहरूको के छ चासो? यो विषयहरूमा लिनुभएको छ कि नै गम्भीरतापूर्वक?
मलाई जानकारी अनुसार कानुन अनुसार चाहिँ के छ भने इन्डियाको गाडी पनि नियरेस्ट एयरपोर्ट अथवा हाम्रो ट्रान्सपोर्टको माध्यमसम्म आउन पाउँछ र नेपालको गाडी पनि इन्डियाको नियरेस्ट एयरपोर्ट अथवा रेलवे स्टेसनमा जान पाउँछ।
तर रोकिएको छ।
हामीले रिपोर्ट गर्नुपर्छ।
म हिजो आफै भुक्तभोगी हुँ, म रिपोर्टिङ पनि गरेको थिएँ, कुनै कारणवश धेरै लफडा भयो, अब भिडियो डिलिट भएको छ मबाट। हुन त यहाँ कानुन नीति नियमको कुरा गर्छौँ, तर त्यो कानुन नीति नियम कहाँ छ सर? हामीलाई कुनै बेला क्यामेरा छिनिन्छ, कुनै बेला क्यामेरा फोडिन्छ। अहिले पनि तपाईँ नजिक हेर्नुहोस् न, के लिएर रिपोर्टिङ गर्दैछु, मेरो क्यामेरा फुटिसकेको छ यही रिपोर्टिङहरूको कारणले गर्दा। महोत्तरीमा एउटा रिपोर्टिङमा थिएँ सर। यो कानुन नीति नियमहरू एकदम कसो के भनौँ नभनौँ जस्तो भएको छ। हिजो जान बेलामा नै यस्तो अवस्थाहरू भयो सिर्जना, यसरी किन नेपालले हेपिरहेको छ इन्डियाले भन्ने कुराहरूमाथि सर तपाईँहरूले प्रश्न उठाउनुहुन्छ कि नै?
हामीले इन्डियासँग हेपेको अथवा एकअर्कासँग सम्बन्ध बिगार्ने कसैको पनि हाम्रो नियत छैन।
अनि सम्बन्ध हामी पनि भन्दैनौँ नि बिगारिदिउँ,
रह्यो कुरा अहिले जुन तपाईँले समस्या उठाउन यस्तो भइरहेछ भने हाम्रो के हुन्छ, यो वारी र पारीको सांसदहरूसँग संवाद कार्यक्रमहरू भइरहेको हुन्छ। त्यस्तो बेला बेला यो विषयमा राखेर यसमा सहजताको लागि जस्तै तपाईँले अहिले आउँदाखेरि थाहा पाए गाडी रोक्यो जान दिएन, कहिलेकाहीँ हामी पनि त नियरेस्ट रेलवे स्टेसनसम्म एयरपोर्टसम्म जान्छौँ नि त, त्यसको लागि हामी सहज वातावरणको लागि प्रयास गर्छौँ।
तर रोकिन्छ।
दुई देश छ, फरक नियम कानुन छ, सहकार्य र हामी कोर्डिनेसन त गर्नैपर्छ।
मान्यज्यू, कालापानी लिम्पियाधुरा लिपुलेख भारतले च्यापिएको छ भनेर भनिन्छ नि त नेपाली जनता लगायतका नेताजीहरूले। अब हाम्रो नेपालले इन्डियाको कुन भूमि च्यापेको छ थाहा छ मान्यज्यू?
अब यसको विषयमा सीमाविद विज्ञहरूसँग सल्लाह गरौँला र कतिपय ठाउँमा हामी पनि अब वीरगन्जदेखि बाह्रप्रसाद रोथरसम्म त्यो जान्छौँ।
च्यापिएकै हो?
यस्तो छ, च्यापेको नभनौँ त्यसलाई, त्यो अन्यथा अर्थ जान्छ। हाम्रो यो नेपाल र भारतको सीमा छुट्याउनुभन्दा अगाडि पनि हाम्रो यहाँ बस्ती थियो, हाम्रो मानव यति यहाँ त्यो थियो, सभ्यता थियो। र यो सभ्यता जब एङ्ग्लो वारपछि हाम्रो इन्डिया नेपालको जुन सीमा छुट्यायो त्यो थोरै हेर्न गयो यो गाउँ कता पर्छ र बिचै बिचबाट पनि सीमा लगाएको छ, 10 गजा क्षेत्रमा पनि गाउँ छ। अब यसलाई चाहिँ चेपिएको नभनौँ, यो सीमाङ्कन गर्दाखेरि भएको त्यति बेलाको विवादहरू हुन् जुन दुई देश बसेर एकाअर्कासँग छुट्याउनुपर्छ।
होइन, आजसम्म इन्डियन न मिडियाले बोलेको थियो न कुनै नेताले बोलेका थिए त्यो विषय, तर नेपाली प्रधानमन्त्रीले, नेपालकै प्रधानमन्त्रीले यस्तो विषय गम्भीरतापूर्वक उठाइदियो। त्यो कस्तो सन्देश जान्छ त्यो विषय लिएर?
यो चाहिँ यसलाई चाहिँ हाम्रो बुझाइमा फरक पर्छ। यो तितो सत्य नै हो, हाम्रो सीमा पनि मिच्या छ, नमिचेको होइन। त्यो हामीले चाहिँ मिच्न भन्छ किनकि हामी सानो देश हौँ, ठुलो देशले मिच्न भन्नु भन्छौँ। तर यहाँ भएको चाहिँ के छ भने दुई देशको होइन, त्यो अर्थमा होइन।
हामी पनि शक्तिशाली हो, मिच्न सक्छौँ इन्डियाको भूमिहरू,
अब यो जुन सीमाङ्कनको विषय हुँदाखेरि यो विषय खास हामीले टच गर्नुपर्ने विषय होइन, अन्तर्राष्ट्रिय मुद्दा हामीले ठ्याक्कै भनिहाल्नु, दुई देशको सम्बन्धको कुरा हुन्छ। तर जति बेला सीमाङ्कन गरियो, रेखा खिचियो, त्यति कतिपय ठाउँमा के छ भने कुनै बिचै गाउँबाट गएको छ, कसैको घरको आँगनबाटै गएको छ त्यो सीमा होइन, किनकि मानव बस्ती त पहिलेदेखि थियो र ब्रिटिस इन्डिया नेपाल छोड्ने बेलामा जुन सीमाङ्कनको त्यो भयो, त्यो बेला केही समस्याहरू आएको छ। अहिले पनि हाम्रो 10 गजामा बसोबासहरू छ जहाँ नहुनुपर्ने थियो। यो विषय दुई देश बेटीरोटीको सम्बन्ध छ, पारिवारिक सम्बन्ध जस्तो छ, भनाइमा मात्रै होइन।
तर भनाइमा मात्रै छ त्यो। म भुक्तभोगी हो सर।
समय अब कहिलेकाहीँ कुनै ठाउँमा तपाईँलाई परिस्थितिवश पऱ्यो होला, त्यसको लागि पनि हामी बुझौँला होइन। त्यसरी हामी नलिउँ, दुई देशको सम्बन्ध राम्रो बनाएर मात्रै नेपालको पनि प्रगति हुन्छ।
हस् मान्यज्यू, तपाईँ एकदम व्यस्त हुनुहुन्छ, शुभकामना छ देशको लागि उन्नति प्रगतिको लागि काम गर्नुहुन्छ र देशले आशा गरेको कुरा तपाईँ पुरा गर्नुहुन्छ भन्ने आशा राखेको छु।
हामी सुन्ने बित्तिकै हामी कुदेर आयो नि तपाईँहरूलाई भेट्नलाई।